नमस्कार मित्रहरू, शुभ मङ्गलम। आज हामी धम्मपदको अर्को गाथामा जाउँ, जुन भगवानले महाधनी सेठको छोरालाई भन्नुभएको थियो। त्यसमा भन्नुभएको छ, अचरित्वा ब्रह्मचर्यम अलब्धा यौवने धनम सेन्ती चापाति क्षीणाव पुराणानि अनुत्थुनम। भन्नको अर्थ, यौवन अवस्थामा धन नकमाएर ब्रह्मचर्य पालन नगरेर बस्ने व्यक्तिले फ्याँकिएको पुरानो धनुषले झैँ बितेको घटनाहरूको मात्र चिन्ता गरेर अफसोस गर्नुपर्नेछ। त्यसैले मित्रहरू, समयमै ध्यान पुर्याउँ। कसैले देला, कहाँबाट मिल्ला भन्ने आश मात्रै गरेर नबसौँ। सबैको शुभ होस्, मङ्गल होस्, कल्याण होस्।